जे पनि प्यारी आमालाई सम्झना धेरै धेरै। भिडियो हेर्नुभयो भने एकचोटि रुनुहुन्छ होला होइन। अब के गर्नु त, छोराको यस्तै अहिले राति राति यस्तरी हिँड्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, टाइम छैन।
कुतुरी कोसा हुन्छ नि यो दाना वाला, यो कतिजनाले खानुभयो यस्तो कुराहरू चाहिँ। अनि एउटा कुरा के भयो भने मैले चाहिँ आजभोलि भिडियो अब यस्तो पब्लिकमा पहिला होइन अलिअलि डर लाग्थ्यो, लाज लाग्थ्यो कि, डर हुँदैन लाज लाग्थ्यो, आजभोलि चाहिँ बनाउनु थालेछु।
हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। म चाहिँ अब गएको जान लागेको छु। अहिले ठ्याक्क 8 भइसक्यो यहाँ चाहिँ। मेरो चाहिँ 8, 8:30देखि क्लास छ। अनि म चाहिँ अब गएको जान्छु है। बिहान बिहानै उठ्नुपर्छ, गाह्रो छ। ल अब चाहिँ म गएकोतिर जान्छु है त। म चाहिँ निक्लिसकेँ होइन। आज चाहिँ हावा चलिरहेको रहेछ मस्त, अनि खासै घाम चाहिँ लागेन, धुम्म धुम्मै रहेछ आज चाहिँ। म चाहिँ निक्लेँ है त, टाइम छैन खासै। ओ घाम त लागिरहेको थियो फेरि, यता यता धुम्म छ देखिरहेको थिएँ। के हो र आँखा तिरीमिरी भएछ, जानुपर्छ अब मेरो क्रस फायर निकालेर। ल है त साथीहरू, म लागेँ अब चाहिँ।
रुम आइपुगेँ म चाहिँ, रुम आइपुगेँ। आज यस्तो ल्याङ गरेर गएकोमा यार साइकलको योले पनि निक्लिनै पाइन्न हौ। के आएर के आएछ, मोबाइलको बिल पनि आइसकेको छ है। म चाहिँ अब स्कुलबाट आएर खानासाना खाएर म चाहिँ निक्लिन लागिसकेँ होइन। अब काममा जानु छ आज चाहिँ, म छिटै निक्लिन्छु भनिरहेको छु। अलिकति काम पनि छ त्यहाँ, त्यो कामलाई चाहिँ अब सकाएर म चाहिँ फेरि आफ्नै ब्याक टु वर्कतिर जानु छ आफ्नो चाहिँ। त्यही नै आज लास्ट, यो हप्ताको लास्ट डे हो। त्यो अलिकति रमाइलो लाग्छ काम सकेपछि त फेरि 2 दिन त मजाले बस्नु पाइन्छ। शनिबार र आइतबार गएको पनि हुन्न, काम पनि हुँदैन। त्यही भएर अब म यो शनिबार र आइतबार चाहिँ म कहीँ चाहिँ जान्छु बबल ठाउँमा होइन। भिडियोहरू चाहिँ कन्टिन्यू हेरिराख्नु होला। कोही नयाँ भ्युवर्स चाहिँ मेरो च्यानलमा आउनु भएको छ भने चाहिँ
सब्सक्राइब गरिराख्नु होला। नयाँ नयाँ भिडियोहरू मैले ल्याउने कोसिस गर्छु खतरा खतरा। त्यही हो, अब म चाहिँ कामतिर निक्लेँ है त साथीहरू। आज चाहिँ बबाल आकाश खोलिरहेको रहेछ है। अनि यो भित्तामा छ नि, यो कस्तो खतरा मलाई यो खतरा लाग्दो रहेछ। यस्तो हुन्छ नि भित्ता, यो हुन्छ नि वालहरूमा क्या यस्तो खतरा आउने रहेछ, के चिज रहेछ यो चाहिँ। दामी छ है, हरियाली भयो अहिले चाहिँ। सो अब म चाहिँ लाग्छु है त।
के भन्छ अरे जापान पेन्सनको, यो जापान पेन्सनको हाल्नु छ पोस्ट अफिसमा, पोस्ट बक्समा। त्यही भएर अलिक चाँडै निक्लिउँ भनेर छु। अनि को कोले यो चाहिँ हालिसक्नुभयो कि हाल्नु भएको छैन। अनि यो चाहिँ अफिसै जानु नपर्ने रहेछ, यहीँ हामीले गरेर यहीँ हाल्दाखेरि पनि हुने रहेछ। अनि पहिला त अफिस गएको थिएँ म, अहिले अलिकति सजिलो मलाई चाहिँ पहिला पनि थियो तर याद गरेको थिएन। अहिले त यस्तो रहेछ सिस्टम, त्यहाँ हालेपछि यो जापान पेन्सन चाहिँ घट्छ भन्ने उ छ। त्यही हो त, अब म अलिक चाँडो जानु छ। अनि त्यहाँ पाइन्टहरू पनि हेरेको थिएँ, अनि त्यो पाइन्टको पनि अनलाइन मगाउनु लागेको थिएँ, त्यो पाइन्टको पैसाहरू पनि तिर्नलाई जानु लागेको छ म। त्यो बबाल सफा होला है पानी, यस्तोमा नि हेर्नु कस्तो सफा छ हौ पानी। त्यो घरमा अनि फेरि बोट बिरुवाहरू रोपेर कस्तो मजाको फुल फुले है घरमा, क्या रोपे होला नि यिनीहरूले आफैले, दामी फुल्दो रहेछ। सामान त किन्न लागेको थिएँ एउटा, फेरि प्यान्ट मिस्टेक भयो के अरे, अर्कै अर्कै चुज भएछ, त्यो मन परेन। अब फेरि म अब ट्रेनमा गएर हेर्छु, त्यसपछि हेरेर म किन्छु है त। अहिले भएन, त्यो मिलेन कि अलिकति म अर्कै किन्ने होला छ। अब बेलुका हेर्छु अन्त ट्रेनमा, अनि त्यसपछि बेलुका आएर तिर्नु पर्ला। फ्यामिली मार्ट त आउनु त आएको थिएँ, भएन। अनि यहाँ चाहिँ पब्लिक साइकलहरू पनि पाउँछ कि यहाँ राख्छ सबै, हामीले पैसा तिरेर चलाउनु पाइयो कि। कति पर्छ एक दिनको, कति पर्छ यो के, तर बबाल खतरा हुन्छ कि साइकल चाहिँ। के हो 12 घन्टा हो कि के हो क्यारे, 1500 हो क्यारे।
ब्याट्रीवाला हुन्छ साइकल चाहिँ, तर बबाल मजा हुन्छ है। ल म चाहिँ गएँ अब।
रुल्स फलो हेरेर यत्रो हुन्छ है, यस्तो हुन्छ है यहाँ चाहिँ। अब बर्गे यहाँको पोस्टल कोड चाहिँ यस्तो हुन्छ है, यहाँको पोस्टल कोड चाहिँ यसलाई यहाँ हालिदिने कि। ठुलोलाई खाने यता, सानोलाई खाने यहाँ। मेरो सानो छ, यहाँ छिर्छ क्या अब खत्त सक्यो काम। सो म चाहिँ साइकल राख्ने ठाउँमा आइसकेँ होइन, अब म चाहिँ जाँदैछु। कुतुरी कोसा हुन्छ नि यो दानावाला, यो कतिजनाले खानुभयो यस्तो कुराहरू चाहिँ। हामीले वाइल खान्थ्यो, खेतमा पाउँथ्यो यो चाहिँ। अनि एउटा कुरा के भयो भने मैले चाहिँ आजभोलि भिडियो अब यस्तो पब्लिकमा पहिला होइन अलिअलि डर लाग्थ्यो, लाज लाग्थ्यो कि, डर हुँदैन लाज लाग्थ्यो। आजभोलि चाहिँ बनाउनु थालेछु। जे भए पनि अब मतलब हुन्न जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो है त। टाइम भइसकेछ है, म चाहिँ अब कामतिर जाँदैछु। अनि बेलुकातिर भेट्नुपर्छ है त। अब खासै भिडियो चाहिँ गर्नु पाउँदैन, ट्रेनको ट्रेनै हुन्छु म, त्यही भएर है त। अब बेलुकातिर भिडियोमा यसो आएपछि भेट्छु है त। म क्लिप्स हाल्छु म चाहिँ होइन, यसो के के कुराहरू बोलेको कुराहरू कहीँ के भयो भने चाहिँ त्यही हो त।
म चाहिँ कामबाट फर्किसकेँ अनि यहाँ कोइनमा आएर बसिरहेको छु है। त्यहीँबाट फेरि कति भिडियो बनाउनु भनेको एउटै ठाउँमा चाहिँ, अनि म चाहिँ अलिक सिधै यहाँ आएर कोइनमा आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बेलुकाको कति 10:30 हुन लागिसक्यो यहाँ चाहिँ। अनि म चाहिँ अब रुम फर्कँदैछु। अनि भिडियोहरू पनि बनाउनु पाएको छैन क्या मैले, काम अनि स्कुल काम स्कुल काम फेरि आइज जा आइज यस्तै यस्तै गरेर दिन बितिरहेछ है। त्यही भएर अलिकति भिडियोमा अलिकति म फोकस हुन पाएको छैन, राम्रोसित भिडियो बनाउनु पाएको छैन मैले चाहिँ। अब भोलि म फुजी जान्छु होला, अनि मेरो फेरि छुट्टी छ भोलि र पर्सि, अनि त्यसमा चाहिँ म कहीँ जाने त्यो सोचिरहेको छु होइन, एउटा दामी कति नजिक कतै जाने टाइपले त्यो सोचिरहेको छु म, सायद जान्छु होला, त्यही हो। अनि ए मैले झन्डै बिर्सेछु आज चाहिँ मदर्स डे है। अनि मैले त्यो फोन पनि गर्नु पाएन मम्मीलाई। अनि अहिले के भने गाउँठाउँमा अलिकति फोन लाग्दैन, अनि बत्ती आएपछि फेरि कोही बेला नेट चल्छ कोही बेला चल्दैन, अनि म फेरि यस्तै बिजी भइरहेको छु, अनि फोन गर्नु पाएन मैले है। त्यसको लागि त्यो फोन गरेन छोराले भनेर गुनासो नगर्नु होला। अब त्यही हो त, अनि एउटा छोरा होइन अलिकति परदेशमा भएपछि चाहिँ गाह्रो हुन्छ आफ्नो आमा बाउलाई। अनि त्यही हो, ह्याप्पी मदर्स डे है। खुसी रहनु होला, सुखी रहनु होला, सधैँभरि यस्तै गरी आफ्नो ख्याल गर्नु होला, सधैँभरि यसरी नै साथ दिनु होला। अहिले यस्तो परिस्थितिमा नि अझै साथ दिनु भइरह, अहिले केही नभएको बेलामा पनि अझै साथ हौसला दिनुभएको मम्मीले, यस्तै गरी दिनु होला। अनि जे पनि प्यारी आमालाई सम्झना धेरै धेरै। भिडियो हेर्नुभयो भने एकचोटि रुनुहुन्छ होला होइन। अब के गर्नु त, छोराको यस्तै अहिले राति राति यस्तरी हिँड्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, टाइम छैन। स्कुल लाइफमा अलिकति सङ्घर्ष गर्दैछु, नातिनु अब त्यस्तै त हो नि होइन, के त होला नि कुनै दिन भन्ने सोच छ। त्यही हो, अहिलेसम्म यसरी साथ दिनुभयो, त्यही खुसी लाग्छ। अनि सबैजनालाई, सबै आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। सधैँभरि खुसी रहनु होला, सुखी रहनु होला, आफ्नो हेल्थको ख्याल गर्नु होला है। अनि जतिजना छोराछोरी हुनुहुन्छ आमालाई माया गर्नु होला। त्यही हो, एउटा हुन्छ नि भगवान् हुन्, भगवान्लाई त्यो माया गर्नुपर्छ। त्यही हो, जन्म दिने आमालाई चाहिँ त्यही भन्छु म चाहिँ है। धेरै कुराहरू भन्न आउन्न। यो भिडियो चाहिँ अलिकति ढिलो आउँछ होला है, आज हो एक दुई दिन चाहिँ ग्याप हुन्छ होला है, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। अनि मेरो भिडियोहरू फेरि एडिटिङ गर्दै हालिरहेको हुन्छु क्या, अनि त्यही भएर एडिटिङमा बसिरह अरू अरू भिडियोहरू पनि त्यही एडिट गर्दै अब हालिनुलाई अलिकति टाइम लाग्छ क्या। अब यहाँ भ्याउँदै भ्याउँदै भ्याउँदैन काम दुनियाँ दिवाना भएर चाहिँ अनि स्कुल भएर अलिकति टाइम दिनु पाएन राम्रोसित। यो भिडियो चाहिँ अलिक लेट आउँछ होला है, त्यसको लागि माइन्ड नगर्नु होला। म त यहाँ फ्यामिली मार्टमा आइपुगेको छु होइन। अहिले मैले त्यो दिउँसो भनेको थिएँ नि कपडाहरू चाहिँ मिलेन, त्यहाँ प्यान्ट दुइटा मगाएको थिएँ अनि एउटा चाहिँ राम्रो लागेन, फेरि त्यही नतिरेको थिएँ, अब चाहिँ तिर्न लागेको छु। अनि चुज गरेँ मैले ट्रेनमा बसेर। हेरौँ अझ ठुलो त हुन्छ जस्तो लागिरहेको मलाई, त्यही पनि अब होङलाङै खालको लाऊँ न भनेर है त। अब म जान्छु अनि तिरेर जान्छु है त, त्यहाँ माथितिर सेभेनमा पसेर जान्छु होला म। मैले त्यो बिल तिरेँ, अब कपडा चाहिँ कस्तो छ थाहा छैन है, ठिकै छ हेर्दाखेरि चाहिँ अब राम्रै देखेछ। अब म चाहिँ रुम आइसकेँ है। अब आजको लागि चाहिँ भिडियो यति नै। सबैजनालाई माया छ, अनि कोही चाहिँ मेरो भिडियोमा नयाँ आउनु भएको छ भने चाहिँ माया देखाएर जानु होला है, सब्सक्राइबहरू हानिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ मैले ल्याइरहेको हुन्छु अब चाहिँ कन्टिन्यू। आजको लागि चाहिँ भिडियो यति नै है, सबैजनालाई ल बाई बाई।